नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। पाथीभरा केबल कार निर्माणको विरोधमा उत्रिएकालाई वार्तामा आउन गृहमन्त्री लेखकको आह्वान। रिङ्कु सदाको मृत्यु प्रकरणमा पीडितलाई न्याय दिने प्रतिबद्धता। काठमाडौँको तारकेश्वरका जनप्रतिनिधिलाई नगरवासीकै प्रश्नै प्रश्न, जनमुखी काम गर्न नसकेको भन्दै पोखे आक्रोश, कामको नतिजा पर्खन मेयरको सुझाव। स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिद्वारा काठमाडौँमा प्रदर्शन। बानेश्वरमा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीसँग झडप, दुवैतर्फ घाइते। र पश्चिम नवलपरासीको सुनवल स्थित तिलकानामा पक्की पुल निर्माणको शिलान्यास, वर्षौंदेखिको समस्या अन्त्य हुने विश्वास। आजको प्रदेश समाचार सुरु गरौं। गृहमन्त्रीले पाथीभरा केबल कार निर्माणको विरोधमा उत्रिएकाहरूलाई वार्तामा आउन आह्वान गरेको सम्बन्धी समाचारबाट। गृहमन्त्री रमेश लेखकले ताप्लेजुङको पाथीभरामा निर्माणाधीन अवस्थामा रहेको केबल कारको विरोधमा उत्रिएकाहरूलाई वार्तामा आउन आह्वान गरेका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री लेखकले नो केबल कार समूहले उठाएका विषयप्रति सरकार गम्भीर भएको भन्दै वार्तामा आउन आह्वान गरेका हुन्। उनले केबल कार निर्माणमा देखिएका समस्या वार्ता र छलफल मार्फत समाधान गर्न सरकार तयार रहेको जानकारी दिएका छन्। गृहमन्त्री लेखकले जनतालाई अनुभूत हुने गरी देशमा शान्ति सुव्यवस्था कायम गर्न गम्भीर रहेको उल्लेख गरेका हुन्। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु कुमारी सदायको मृत्यु भएको घटनामा प्रहरीले गम्भीर भएर अनुसन्धान गरिरहेको र दोषीलाई कारवाही गर्ने उहाँले उल्लेख गरेका छन्। गृहमन्त्री लेखकले प्रेम विवाह गरेका सर्लाहीको बरहथवामा निहार रौनी या र सत्येन्द्र रामको सुरक्षा सरकारले गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भेदभाव विरुद्धको हक कार्यान्वयन गराउन सरकार क्रियाशील रहेको उनको भनाइ छ।
छ। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध छ। शान्तिपूर्ण ढङ्गले समस्याको समाधान गर्ने कुरालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिए।
गृहमन्त्री लेखकले भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणको कामले लय समातेको दावी समेत गरेका छन्। अब तारकेश्वर जनताले जनमुखी काम नभएको भन्दै आक्रोश व्यक्त गरेको सम्बन्धी समाचार। काठमाडौँ तारकेश्वर नगरपालिकाका जनताले नगरपालिकाले जनमुखी काम गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्राइम टेलिभिजनले तारकेश्वरमा आयोजना गरेको प्रश्न जनताको कार्यक्रममा सहभागी नगरवासीले स्थानीय सरकारले जनताको सेवालाई केन्द्रित भएर काम गर्न नसकेको आरोप लगाएका हुन्। उनीहरूले विकास निर्माणदेखि सुशासनको विषय र नगरपालिकाले दिने सेवा सुविधामा प्रभावकारी नभएको बताए। सहभागीहरूले न्यायिक समितिले समेत छिटो छरितो तथा निष्पक्ष रूपमा काम गर्न नसकेको भन्दै गुनासो गरे।
विपद व्यवस्थापन भने के? तपाईँको मान्छे मर्ने ठाउँलाई व्यवस्था गर्नेलाई विपद व्यवस्थापन भन्छ कि नचाहिने ठाउँमा चाहिँ नि तपाईँको ढोका हाल्नेलाई विपद व्यवस्थापन भन्छ? यो मेयर साहबलाई मेरो प्रश्न। मेरा 6 जना परिवार भरे मर्छ कि भोलि मर्छ थाहा छैन, होइन? यदि उहाँले त्यो पहिरो बाटो बनाउन हाल्नुहुन्न भने मेरो जस्तै पहिरो गएको छ, उहाँका पनि घर परिवार मर्ने अवस्था भएको छ भने म 4-5 लाख रुपियाँ त मेयर साहबलाई मेरो नगद पैसा दिन्छु उहाँको घर बनाउन।
नेपाली जनताको जग्गा तपाईँको चाहिँ नि बेच्न पर्यो भने, किता काट गर्नु पर्यो भने पहिला पहिलाको चाहिँ नि नियम के थियो भने वडा अध्यक्षको सिफारिसमा हुन्थ्यो। आज फेरि त्यही सिफारिस त्यहाँ वडामा पनि जान पर्ने र हामी फेरि नगरपालिका नै आउनुपर्ने, 3टा 4वटा इन्जिनियर लगाउनु पर्ने। त्यसबाट फेरि के छ, नापीमा गयो, नापीमा फेरि हामीले किता बुझाएपछि मात्रै किता काट हुन्छ। त्यो सामान्य भूमिका नगरपालिकाले खेल्ने हो कि या सङ्घीय सरकारले खेल्ने हो?
कार्यक्रममा नगरपालिकाका मेयर कृष्णहरि महर्जनले नगरवासीको समस्यालाई ध्यानमा राख्दै नगरपालिकाले योजना निर्माण गरी काम गर्दै आएको बताएका छन्। उनले जनताको समस्यालाई केन्द्रमा राखेर काम अगाडि बढाइएको दावी गर्दै विकास निर्माणको काम सुरुवातमै नदेखिने भन्दै योजना निर्माण सम्पन्न भए नतिजा देखिने बताएका हुन्। उनले जनताले उठाएका प्रश्नमा आफ्नो ध्यान केन्द्रित भएको भन्दै सम्बन्धित व्यक्तिसँग छलफल गरी समस्या समाधान गर्ने आश्वासन दिए।
त्यो सुनवाईलाई लिएर जुन प्रश्नको उत्तर दिनुभन्दा त्यो विकासका कुराहरू के कस्तो अवस्था छ, हालको अवस्था, हिजोको अवस्था के थियो र 79को जनप्रतिनिधि आएपछि के भयो र भोलि के गर्नुपर्छ, त्यो प्रत्यक्ष चाहिँ कुराहरू सरकार राख्ने सरकारवाला भनेको यहाँको नगरवासी हो।
कार्यक्रममा सहभागीले नगरपालिकाले दिने सेवा प्रवाह तथा प्रशासनिक काममा समेत ढिलाइ गर्दा समस्या अलपत्र हुने गरेको भन्दै गुनासो गरेका थिए। प्रश्नको नगरपालिकाकी उपमेयर सृजना बुर्लाकोटी अर्याल, प्रमुख प्रशासकीय अधिकृत ईश्वर प्रसाद आचार्य र प्रवक्ता राधाकृष्ण खड्गीले जवाब दिएका थिए। पश्चिम नवलपरासीको सुनवल 6 स्थित तेलकानामा पक्की पुल निर्माणका लागि शिलान्यास भएको छ। सोमनाथ खोला, शीतलपानी खोला र तेलकाना खोला गरी तीन खोलाको संगम स्थल पक्की पुल निर्माण हुने भएपछि स्थानीयलाई आवागमनमा सहज हुने भएको छ। मल्टिसेल बक्स निर्माणमा हुने पुलको लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले एक कार्यक्रमका बीच शिलान्यास गरेका छन्। कार्यक्रममा मन्त्री ढकालले तोकिएको समयमै पुल निर्माणले पूर्णता पाउने आश्वासन दिए।
प्रदेश सरकारको तर्फबाट बजेट अपुग भएका कारणले यो आयोजना चाहिँ बिचमै अलपत्र पर्ने स्थिति हुँदैन। आज थुप्रै यस्ता ठाउँहरू छन्, प्रदेश सरकारले बजेट विनियोजन गर्दाखेरि पनि निर्माण व्यवसायको कारणले आयोजनाहरू अत्यन्तै जीर्ण बनेका, क्रोनिक बनेका, अनि त्यसले चाहिँ आज सिङ्गो सरकारलाई चाहिँ गाली गर्ने, सरकारको आलोचना हुने स्थिति बनेका छन्।
तेलकानामा पक्की पुल नहुँदा त्यस क्षेत्रका स्थानीयले जोखिम यात्रा गर्दै आएका थिए। पुलको शिलान्यास भएसँगै त्यस क्षेत्रका जनता हर्षित भएका छन्। त्यस क्षेत्रमा पुल नहुँदा वर्षौंदेखि आफ्नै वडा कार्यालय जान, बजार जान लामो समय लाग्ने बाध्यता थियो।
पर्दा नि गाह्रै थियो, यता यता जाम भन्दा नि गाह्रै थियो, बजार सर्टकट बाटो जाम भन्दा नि गाह्रै थियो। अब पुल बन्ने भएपछि राम्रो भयो।
हामीलाई खुसी छ।
खुसी छ।
हामी विशेषै हाम्रो वडा कार्यालय जाँदाखेरि हामी यताबाट घुमेर अनि 3 नम्बरलाई 1 नम्बरलाई छुँदै जान पर्थ्यो भने अब यो पुल बनेपछि त हामी सिधै के अरे हाम्रो वडा कार्यालय जान सजिलो हुने भयो भने हामीलाई धेरै खुसी छ।
हजुर।
सुनवल नगरपालिकाले स्थानीय जनताको समस्या समाधान गर्ने प्रतिबद्धता अनुसार पुल निर्माणको काम अगाडि बढाएको जनाएको छ। मल्टिसेल बक्स आकारमा निर्माण हुने पुलका लागि 12,39,23,000 लागतमा ठेक्का सम्झौता भएको छ। अब अन्त्यमा कपिलवस्तु लगायत देशैभरका मुस्लिमले रमजान सुरु गरेको सम्बन्धी समाचार। मुस्लिम धर्मावलम्बीहरूको सबैभन्दा ठूलो पर्व रमजान आजदेखि सुरु भएको छ। एक महिनासम्म चल्ने यो पर्वमा मुसलमानहरू दिनमा निराहार बस्ने गर्दछन्। रोजा बस्न मुसलमानहरूको उर्दू क्यालेन्डर अनुसार सूर्योदयभन्दा पहिले अर्थात् बिहानको नमाज पढ्नु अगावै केही खानेकुरा खाई प्रारम्भ हुने रोजा बेलुकाको नमाजको आजान सुनेर खोल्ने चलन छ। निराहार बस्नुलाई रोजा भनिन्छ। शरीरलाई चोखो राखेर मात्र रोज बस्नुपर्ने मान्यता छ। व्रत बस्न हिजो बेलुका मुसलमानहरूले चन्द्रमा हेरेका छन्। रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने समयसँगै समय तालिका पनि परिवर्तन भइरहन्छ। रोजा बस्न बिहान तोकिएको समय अगावै र बेलुका तोकिएको समयपछि आहार लिने गर्दछन्। रमजान महिनामा नै मुस्लिमहरूको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको हो भने अल्लाहको कृतज्ञता प्राप्त हे विश्वास लिएको मुस्लिम धर्म गुरुहरूले बताउँछन्। यस पर्वमा दान दिने, गरिब र दीन दुखीको सेवा गर्नु यो महिनाको विशेषता हो।
तक जब तक मगरिब का वक्त नहीं होता है हम हज़रात भूखे रहा करते हैं, प्यासे रहा करते हैं। लिहाजा ये भूखा रहना और प्यासा रहना ये दुनियादार के लिए नहीं बल्कि अल्लाह की रज़ा के लिए हम लोग रोज़ा रखते हैं। और अरकान इस्लाम में जो हमारा 5 अरकान है इस्लाम के, उन 5 अरकानों में से एक रुक्न रमज़ान शरीफ है, ये रोज़ा रखना भी है।
यही महिनामा हाम्रो पवित्र कुरान चाहिँ हाम्रो सामु आएको छ। अल्लाह तालाले त्यो कुरान यसै महिनामा चाहिँ हाम्रो नबी र सन्देश वाहक हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमलाई दिएर हाम्रो यो धर्मलाई फैलाउने गरेको छ।
उर्दू क्यालेन्डर अनुसार हिजरी सम्वतको रमजान महिना नवौं महिना हो। महिनाको अन्तिममा मुस्लिम समुदायले आफ्नो आम्दानीको 2.5% गरिबलाई दान दिने चलन रहेको छ। यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पाथीभरा केबलकार निर्माणको विरोधमा उत्रिएकालाई वार्तामा आउन गृहमन्त्री लेखकको आह्वान। रिङ्कु सदाको मृत्यु प्रकरणमा पीडितलाई न्याय दिने प्रतिबद्धता। काठमाडौँको तारकेश्वरका जनप्रतिनिधिलाई नगरवासीकै प्रश्नै प्रश्न, जनमुखी काम गर्न नसकेको भन्दै पोखे आक्रोश, कामको नतिजा पर्खन मेयरको सुझाव। स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिद्वारा काठमाडौँमा प्रदर्शन। बानेश्वरमा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीसँग झडप, दुवैतर्फ घाइते। र पश्चिम नवलपरासीको सुनवल स्थित तेलकानामा पक्की पुल निर्माणको शिलान्यास, वर्षौंदेखिको समस्या अन्त्य हुने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।